काँडेतार। र अब यसको अन्तिम चरणमा हामी पुगिरहेका छौँ। काँडेतारको सानो टिजर त अहिले युट्युबमा आइसकेको छ, सायद सबैले त्यो हेरि पनि सक्नुभएको छ। र हाम्रो देशमा चाहिँ देशभक्तिपूर्ण चलचित्र बनाउँदाखेरि राज्यबाट र अन्य ठाउँबाट पाउनुपर्ने साथ सहयोग हामीले जहिले पनि कम भइरहेको छ र अवरोध र अप्ठ्याराहरू मात्रै हामीले भोगिरहेका छौँ। हाम्रै छिमेकी राष्ट्रहरूमा चलचित्रहरू बन्छन्, देशभक्तिपूर्ण चलचित्रहरू बन्छन्, त्यहाँ कुनै पनि चलचित्रहरूलाई प्रदर्शन नगरिकन एकलौटी प्रदर्शन गर्ने वातावरण सिर्जना गरिन्छ र त्यहाँ त्यस्ता चलचित्रहरूलाई देशका प्रधानमन्त्रीहरू, मन्त्रीहरू, त्यहाँका नेताहरूले चाहिँ त्यसलाई प्रचार प्रसार गरेर हेरिदिनुहोस् भनेर त्यो खालको एक खालको सहयोग र सपोर्ट राज्यले गर्छ। उदाहरणको लागि केही समय अगाडिका धेरै चलचित्रहरू तपाईँहरूले र त्यहाँका प्रधानमन्त्रीहरूले, छिमेकी राष्ट्रका प्रधानमन्त्रीले आफ्नो देशको फिल्मलाई, त्यस्ता खालका चलचित्रहरूलाई कसरी प्रमोसन गरेको छ भन्ने कुरा तपाईँहरूलाई सबैलाई थाहै छ। तर हाम्रोमा चाहिँ दसगजा, भीमदत्त यस्ता काँडेतार चलचित्रहरूलाई चाहिँ सेन्सरमा कैँची लाउने, विभिन्न खालका बाधा अप्ठ्याराहरू हामीले झेल्नुपर्ने, कति नै ठुलो अपराधी गरे जस्तै, कति नै ठुलो हामीले चाहिँ यो देशको विरुद्धमा बोले जस्तो गरेर देशभक्तहरूलाई, यस्ता चलचित्रहरूलाई र त्यस्ता देशभक्त नायकमाथि बारम्बार चाहिँ हामीमाथि प्रहार हुने गरेको छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ अब सयौँ हाम्रो इतिहासले पनि के भन्छ भने भीममल्लका हत्याराहरू अझै विद्यमान छन् र त्यो श्रृङ्खला अहिले पनि चलिरहेको छ। तथापि तोप र बारुदसँग हाम्रा पुर्खाहरूले लडेर यो आर्जेको भूमि तपाईँ हामीले बचाउन जरुरी छ र त्यो बचाउने सिलसिलामा हामी निरन्तर चलचित्रको सेक्टरबाट, अब सांस्कृतिकको क्षेत्रबाट हामी गर्दै आएका छौँ, बोल्दै आएका छौँ। तपाईँहरूले त्यो कुरालाई सम्प्रेषण गर्दै आउनुभएको छ, तर पनि यस पर्याप्त छैन। त्यस कारणले यस्ता चलचित्रलाई देशलाई माया गर्ने, राष्ट्रलाई माया गर्ने, जहिले पनि मन मुटु मस्तिष्कमा जहिले नेपाली जनता र देशको स्वाधीनता, राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमताका पक्षमा बहस गरिरहने, आफ्नो ज्यानको पनि परवाह नगरी बोलिरहने हाम्रा त्यस्ता हाम्रा नेताहरू, मन मस्तिष्कमा गरेका नेताहरूलाई यहाँ बोलाएर यो विषयमा बोल्नको निम्ति सिमानामा काँडेतार बार हामीले चलचित्र मार्फत सिमानामा काँडेतार बार लाउनुपर्छ भन्ने यो खुला प्रस्ताव गरेका छौँ। यो प्रस्ताव उप हाम्रा नेताहरूले के भन्नुहुन्छ त त्यो कुराहरूलाई सम्प्रेषण गर्नको निम्ति तपाईँहरूलाई आज यहाँ हामीले बोलाएका छौँ र यो विषयमा वक्ताहरूले बोल्नुहुनेछ। यदि हामीले अहिले समयमा यो कुराहरूलाई निराकरण गर्न सकेनौँ भने प्यालेस्टाइनको जस्तो हाम्रो नियति हुनेवाला छ। जब देश गुम्छ अनि संयुक्त राष्ट्रसङ्घमा लगेर निवेदन हाल्ने र देश फिर्ता पाऊँ भनेर माग्ने, हामी कुनै दिन त्यो अवस्थामा पुग्न सक्ने स्थिति देखिरहेको छ। त्यसो भएको कारणले गर्दा अहिले नै तपाईँ हामी जस्ता मान्छेहरू, देशभक्त मान्छेहरू, यो देशलाई माया गर्ने मान्छेहरू एक ठाउँमा उभिन जरुरी छ। त्यसका लागि मैले यो आज हाम्रो यो कार्यक्रम हामीले यस कारणले गरेका छौँ कि देशभक्तहरू यो देशलाई बचाउनुपर्छ, यो धरतीलाई बचाउनुपर्छ, यहाँका जनताले सुख शान्ति र यही आरामका साथ बाँच्नुपर्छ, संसारकै स्वर्ग जस्तो यो देश बनाउनुपर्छ भन्ने ती विचार बोक्ने नेताहरूलाई बोलाएर यो फिल्मका बारे र यो सिमानामा काँडेतार बार लाउनुपर्छ भन्ने जुन एजेन्डा छ यसमाथि बहस गर्न हामीले खोजिरहेका छौँ। विश्वमा अब म धेरै बोल्दिनँ किन वक्ताहरूले बोल्ने कार्यक्रम हो आज, मैले त मात्रै स्वागत गर्न खोजिरहेको छु। विश्वमा 6 कारणले सिमानामा काँडेतार बार लागेको छ। सामुद्रिक बाटो भए ठाउँमा त हामीले सिमानामा काँडेतार अथवा पर्खाल लाउनै पर्दैन, तर जहाँ समुद्र छैन ती ठाउँहरूमा झन्डै थुप्रै मुलुकहरूले चाहिँ सिमानामा काँडेतार अथवा पर्खाल लागेका छन् र त्यो विवाद 6 कारणका विवादले उनीहरूले लागेका छन्। एउटा भूमि विवाद, अर्को गैरकानुनी अप्रवासीहरूको प्रवेश, अर्को आतङ्कवादीको प्रवेश, गैरकानुनी लागु औषधको कारोबार, हात हतियार ओसार पसार अनि राष्ट्र छली। यी 6 कारणका कारण आजसम्म अन्तर्राष्ट्रिय अभ्यासमा सिमानामा काँडेतार अथवा पर्खाल सहितको काँडेतार बार लागेको छ। हाम्रोमा यी 6 कारण त अहिले छँदैछन्, त्यो बाहेक दुईटा कारण हाम्रो बढी छ। त्यो भनेको के हो भने हाम्रोमा चाहिँ चेलीबेटीहरू बेचबिखन हुने र अहिलेको भर्खरै जुन कोरोना महामारीमा हामी तपाईँहरूले भोग्यौँ, हाम्रो खुला सिमाना भनेको चाहिँ त्यस्ता महामारीहरू छिर्ने सुमार्ग जस्तो भयो। वार सबै चाहिँ रोग व्याधिहरू चाहिँ एकदम निर्बाध रूपमा यहाँ नेपालभित्र प्रवेश गरेर तपाईँ हामीलाई चाहिँ मृत्युवरणसम्म पुर्याउने भर्खरै हामीले भोगेका छौँ। त्यस कारणले 6 कारण होइन, हाम्रोमा 8 कारण छ। त्यसो भएको कारणले पर्खाल सहितको काँडे तार पार लाउनुपर्छ भन्ने हाम्रो यो फिल्मको भाव हो र यो अभियान पनि चलाउँदै आएको धेरै वर्ष भयो। त्यस कारणले यो विषयमा आजका वक्ताहरूले चाहिँ बोलिदिनु हुनेछ र चलचित्र जन जनमा पुग्नुपर्छ र यो प्रस्तावलाई प्रत्येक नेपालीले चलचित्र काँडे तार हेरेर अनुमोदन गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यही मुताबिक हामीले यो जन जनमा पुर्याउनको लागि तपाईँहरूको सहारा लिइरहेका छौँ। पक्कै पनि तपाईँहरूले यो समाचार सम्प्रेषण गरेर त्यही मुताबिकले सहयोग पुर्याइरहनु भएको छ, अझ पुर्याउनु हुनेछ भन्ने विश्वासका साथ सम्पूर्ण पत्रकार साथीहरू र आजका वक्ता चाहिँ जो हाम्रा वरिष्ठ नेताहरू हुनुहुन्छ उहाँहरूलाई हार्दिक स्वागत गर्दै म यो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। स्वागतम, स्वागतम, सुस्वागतम।
हार्दिक धन्यवाद अध्यक्षजीलाई। यहाँ अतिथिहरू आउने क्रम जारी छ। हाम्रो यस कार्यक्रममा अतिथिताको आसन ग्रहण गर्नुको निम्ति मैले हार्दिक अनुरोध गर्दछु नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडाजीलाई। अब विलम्ब नगर्दै विषयवस्तु अतिथिगणहरूले बुझिसक्नु भएको छ कि खुल्ला सिमानाको कारणले देशले जुन पीडा वर्षौंदेखि भोग्न परिरहेको छ, देशको राष्ट्रियतामाथि जुन प्रकारको क्षति भइरहेको छ, खुल्ला सिमानाको कारण एउटा जनपङ्क्तिबाट राष्ट्रवादी आवाज उठेको छ, त्यो खुल्ला सिमानामा काँडे तार लगाउनु पर्छ भनेर एउटा अभियान चलिरहेको छ वर्षौंदेखि। वास्तवमा जनपङ्क्तिबाट उठिरहेको त्यो आवाजमा यहाँहरूको आफ्नो धारणा के हो, यसमा यहाँहरूले स्पष्ट रूपबाट आफ्नो धारणा राख्नुहुनेछ र अत्यन्तै सटिक समयमा महत्त्वपूर्ण आफ्ना भनाइहरू यहाँहरूले राख्नुहुनेछ भन्ने विश्वासका साथ मैले मन्तव्यको निम्ति यस मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु, यस डेस्कमा हार्दिक आमन्त्रण गर्न चाहन्छु नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रवक्ता कमरेड जगन्नाथ खतिवडालाई।
कार्यक्रमका सभापतिज्यू, मञ्चमा उपस्थित हुनुभएका आदरणीय नेताहरू कमरेड भीम रावल र श्री रामहरि खतिवडा, यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, सहभागी मित्रहरू सबैलाई आजको यो एक प्रकारले म महान दिन भन्ने जस्तो सम्झन्छु। किन मैले यसलाई किन महान भने कि सिमानामा काँडे तार लगाउनु पर्छ भन्ने प्रस्तावनाका साथ राष्ट्रिय चर्चा गरेको र मिडियाले अति धेरै कभर गरेको दिन जस्तो मलाई लाग्यो र यसलाई मैले महान भने। तपाईँहरू सबैलाई यो अभियानमा यहाँ उपस्थित हुनुभएकोमा मेरा तर्फबाट पुनः अभिवादन व्यक्त गर्दै आफ्ना भनाइहरू टुङ्ग्याउँछु, सुरु गर्दछु, झन्डै टुङ्ग्याउँछु भनिहालेछु। अलि दिमाग उद्वेलित छ आज। सबभन्दा पहिले नवलजीलाई एउटा कुरा भन्न मन लाग्यो। सिमानामा काँडे तार लगाउने अभियान सुरुवात गर्नुभएको छ। म त्यसको पदेन सदस्य हुँ जस्तो मलाई लाग्छ। होइन भने काहीँ कतै सदस्यता दिने प्रक्रिया छ भने म एउटा सदस्य त्यसमा समावेश गर्नुहोस्। दोस्रो कुरो, अब हामी सबै नेताहरू छौँ, देश जोगाउने जिम्मेवारी हाम्रो, सिमाना जोगाउने जिम्मेवारी हाम्रो। कत्रो ठुलो विडम्बना छ भने आज मेरो अगाडि कमरेड भीम रावल, मेरो सिनियर अग्रज नेता, हिजो अस्तिसम्म एउटै पार्टीमा थियौँ, उहाँ उपाध्यक्ष, म केन्द्रीय पोलिट ब्युरो सदस्य, धेरैचोटि नेपाल सरकारको सुरक्षासँग सम्बन्धित मन्त्रालयमा बसेर लामो समय काम गर्नुभयो, देशको लागि योगदान गर्नुभएको छ। आज पनि प्रखर राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पक्षमा बोलिरहनु भएको छ। म उहाँलाई यस कुरामा स्यालुट गर्दछु। तर सँगसँगै मेरो एउटा जिज्ञासा छ। यही प्रश्न केही समय अगाडि मैले एक पार्टीको अध्यक्षलाई सोधेको थिएँ, के तपाईँलाई यो देशको, मेरो देशको चार किल्ला यो ठाउँमा छ भन्ने पक्का थाहा छ भनेर सोधेको थिएँ। आज मैले फेरि देशलाई सोध्नुपर्नेछ यो सबै सञ्चार माध्यम मार्फत, हाम्रो चार किल्ला मेची र काली त भन्यौँ, तर के मेची र काली भित्रको भूभाग पक्का हाम्रो छ भन्ने ग्यारेन्टी छ? देशका प्रधानमन्त्रीले त्यो भन्न सक्नुहुन्छ? राजनीतिक दलका नेताहरूले त्यो भन्न सक्नुहुन्छ? पार्टी अध्यक्षहरूले त्यो भन्न सक्नुहुन्छ? सक्नुहुन्न। म पूर्ण विश्वस्त छु। मलाई मेरो देशको लाइन यो हो, मेरो देशको 10 गज यहाँनिर छ, मेरो देशको सिमाना यो पोइन्टबाट डिपार्चर सुरु हुन्छ र यो पोइन्टबाट 1 इन्च भूमिमा अर्काको लिन्न र मेरो दिन्न भन्ने ठाउँ बिन्दु देखाइदिनुहोस्, त्यही दिन सबै नेताहरू साँच्चैका देशभक्त र क्रान्तिकारी ठहरिन्छन् भन्ने मेरो विश्वास छ। हामी आज पनि देशमा 50-55 ठाउँमा देशको सिमाना मिचिएको कथा बोकेर, त्यसको पीडा बोकेर विरोध गर्दै हिँडेका छौँ। कोही चुपचाप बसिरहेका छन्। स्वाभिमान नेपालीहरू, हाम्रो सिमानामा रहेका बाँचेका नेपालीहरू आफ्नै देशभित्र आन्तरिक शरणार्थीको रूपमा बसे जस्तो बस्न बाध्य छन्। तर राज्य सत्ता मौन छ, निशब्द छ, एक शब्द बोल्दैन उनीहरूको पक्षमा। यदा कदा छिमेकसँग सानोतिनो वक्तव्यबाजी, त्योभन्दा पनि पत्राचार, यतिमै त्यसलाई सीमित राख्छ। राजनेताहरू विदेश भ्रमणमा जान्छन्, बडो सौहार्दपूर्ण सकारात्मक वार्ता भयो भन्छन्। के सौहार्द भयो त्यो थाहा हुँदैन, तर सिमाना मिचिएकै हुन्छ, अतिक्रमण भइरहेकै हुन्छ, डुबानमा परिरहेकै हुन्छ, आपराधिक गतिविधि बढिरहेकै हुन्छ, तर वार्ता र उपलब्धि भ्रमण सौहार्दपूर्ण हुन्छ, के हुन्छ थाहा छैन। हाम्रो देशको विडम्बना छ यस्तो। यसकारण मलाई यो सिमानामा काँडे तार लाउनुभन्दा पहिले देशका राजनेताहरूले, राजनीतिक दलले, बुद्धिजीवीले, कर्मचारी तन्त्रले, प्रहरी सेनाले अथवा सिङ्गो देश निर्माणमा लागि हरेक नेपालीले आफ्नो मस्तिष्कमा एउटा काँडे तार लगाउनुपर्छ। उसको दिमागमा, उसको विचारमा, उसको राष्ट्रिय स्वाभिमानमा मैले योभन्दा अगाडि राष्ट्र अहित हुने काम गर्न हुँदैन भन्ने काँडे तार लागेन भने सिमानाको काँडे तार त फेरि अर्को एउटा हिजो अस्ति सीसीटिभीको फुटेज हराए जस्तो मुसाले सिमानाको काँडे तार काटिदिन्छ। मुसा त प्रवृत्ति हो, मुसाले त धोका दिन जान्दछ। त्यो मुसा प्रवृत्ति आफ्नै देशभित्र छ। यसकारण छातीमा नागरिकता टाँसेर त्यो मानिस नेपाली हुँदैन। दौरा सुरुवाल लाएर, धोती कुर्ता लाएर पनि त्यो मानिस नेपाली हुँदैन। नेपाली हुन त नेपाली मन चाहिन्छ। मेरो माटोको लागि, मेरो स्वाभिमानको लागि म निरन्तर लडिरहन्छु भन्ने इच्छा शक्ति चाहिन्छ, अनि मात्रै नेपाली हुन्छ। आज राष्ट्रिय स्वाभिमान, सार्वभौम सत्ता, यी सम्पूर्ण कुरामा आज पनि हाम्रो प्रश्न चिन्ह लागिरहेको बेला छ। काहीँ सिमानाको अतिक्रमणबाट, काहीँ नीतिमाथिको अतिक्रमणबाट, काहीँ राजनीतिमा भएको माइक्रो म्यानेजमेन्ट गर्ने प्रवृत्तिबाट आज हामी असाध्यै प्रताडित छौँ। त्यसमध्ये सिमाना एउटा अत्यन्तै भौतिक ढङ्गले महत्त्वपूर्ण कुरा हो, जसलाई नियन्त्रण गर्न सक्दा हामी सम्पूर्ण प्रकारका अपराधीकरणहरूलाई नियन्त्रण गर्न सक्दछौँ। आज चेलीबेटी बेचबिखन त्यही सिमाना खुला भएको कारणले अत्यन्तै सहज भएको छ। लागु औषधको व्यापार सहज भएको छ। मुद्रा अपचलनको कारोबार सहज भएको छ। राष्ट्रिय सुरक्षामाथि चुनौती छ। नेपालको व्यापार दिनानुदिन घाटामा जानुमा, व्यापार घाटा बढ्नुमा खुला सिमाना उत्तिकै महत्त्वपूर्ण, उत्तिकै जिम्मेवार पक्ष भएर रहेको छ। एक मात्र होइन, अनेकौं यस्ता समस्याहरूलाई हामीले कोट्याउन सक्छौँ। सिमाना त छ हाम्रो मनमा, तर मेची महाकाली त हाम्रो हो, तर कालापानी कसको?
लिम्पियाधुरा कसको? हामीले बनाएको चुच्चे नक्सा कसको? आफ्नै चुच्चे नक्साको जिम्मेवारी लिन नसक्ने देशको राजनीतिक परिस्थितिले सिमाना जोगाउँदैन। यो सिमाना जोगाउने हो भने सम्पूर्ण राजनीतिक दलहरूको, नागरिक समाजको, बौद्धिक सचेत वर्गको र नेपाली जनताको राष्ट्रिय सहमति आवश्यकता छ। म लिम्पियाधुरा मेरो हो, लिएरै छोड्छु भन्ने राष्ट्रको इच्छा शक्ति भयो भने मात्रै हामी सिमाना जोगाउन सक्छौँ। कालापानी खुलेआम लुटिरहेको छ। एक मात्रै र अनेक घटनाक्रम, अहिले मैले समयले धेरै चर्चा गर्न सक्दिनँ, म यति मात्रै जोड गर्न चाहन्छु। काँडे तार लगाउनुहोस्, सीमा नियमन गरौँ। प्रत्येक भारतीय नागरिक या चिनिया नागरिक या कुनै देशका नागरिकहरू, अमेरिकन, युरोपियन, भुटानी जोसुकै होस्, जो नेपालभित्र दक्षिणको ढोकाबाट प्रवेश गर्छ, पूर्व र पश्चिमबाट प्रवेश गर्छ, जो खुला सिमाना प्रयोग गरेर प्रवेश गर्छ, प्रत्येक व्यक्ति नेपाल राज्यको रेकर्डमा रहँदैन भने, त्यो व्यक्ति यो भित्र के गर्न आएको छ भन्ने जानकारी प्राप्त गर्न सकिँदैन भने, उसका गतिविधि नियन्त्रण गर्न सकिँदैन भने, उसले गरेका गैर कानुनी क्रियाकलापहरूलाई नियन्त्रण गर्न सकिँदैन भने मेरो देशको राष्ट्रिय सार्वभौमसत्ता सधैँभरि सङ्कुचनमा पर्छ, अपमानमा पर्छ, अपहेलनामा पर्छ र हामी सधैँभरि राष्ट्रिय भावबाट वञ्चित भइरहन्छौँ। यसकारण म फेरि पनि जोड दिन चाहन्छु, सिमानामा काँडे तार लाउनु पर्छ भने काँडे तार लाउँ, पासपोर्टको विधि बनाउनु पर्छ भने पासपोर्ट लागू गरौँ, नियमन गरेर सुरुवात गर्नुपर्छ भने सुरुवात त्यही ठाउँबाट गरौँ। केही भएन भने नेपालमा आउने खुला सीमा प्रयोग गरेर आउने भारतीय नागरिकहरू, अरू कुनै नागरिकहरू आउँछन्, तिनलाई दर्ता किताबमा रेकर्ड राखेर यति दिन नेपालमा यो काम गर्न आएको हो भनेर यति दिनभित्र फर्किन्छ भनेर हामीले भन्नु छ भने त्यति मात्रै गरेर भए पनि सुरुवात गरौँ। तर त्यो काँडे तार भन्नाले मैले के बुझेँ? काँडे तार भन्नाले दिमाग पहिले यति सुसज्जित होस् जसले मेरो देशको भूमि म नेपालीले सम्पूर्ण रूपमा प्रयोग गर्न पाऊँ र मेरो भूमिमाथि अरू कसैले अतिक्रमण नगरोस्। मैले यही बुझेँ काँडे तारलाई। यो अभियानमा हामी सबै सहभागी बनौँ। म यसको एउटा सहभागी सदस्य हुँ भन्ने मलाई लाग्छ। अर्को एउटा पक्ष छोटकरीमा चर्चा गर्न चाहन्छु। यो हामी बोलेर त सबै देशभक्त छौँ, काम गरेर देशभक्त कति छौँ? हामी आफ्नो ठाउँमा आफूले गरेको कामहरूलाई आत्मसमीक्षा नगर्ने हो भने नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय सार्वभौमसत्ता यी कुरालाई नेपाली नागरिकहरूले सधैँभरिका लागि धमिलो धमिलो मात्र देख्न पाउनेछन्। प्रष्ट मेरो देश भनेर भन्ने भावना उनीहरूले गुमाउनेछन्। यसलाई जोगाउने राजनीतिक दलहरूले हो, दलहरूलाई नियन्त्रण गर्ने नेपाली जनताले हो, यसलाई उजागर गर्ने सञ्चार क्षेत्रले हो, खोजी गर्नेले हो। कृपया खोजी गरिदिनुहोस्। मैले पहिले पनि चर्चा गरेको थिएँ, देशको झन्डै यो सिमाना पूर्व पश्चिम र दक्षिणको सिमानालाई रेगुलेट गर्नको निम्ति नेपाल र भारतको संयुक्त कार्यदलले नक्सा खिचेको छ। नक्सा फाइनल छैन, त्यसको अन्तिम सिग्नेचर गर्न बाँकी छ। यदि त्यो बेला यस्तोसम्म भयो कि मेचीतिर तपाईँ यदि सम्झनुहुन्छ भने केही व्यक्तिहरू जो नक्सा बनाउन हेर्न गएका थिए उनीहरू दार्जिलिङ घुम्न गएछन् र भारतीय प्राविधिकहरूले मात्रै नक्सा ड्र गरेछन्। त्यतिखेर यो समाचारमा आइपुगेको थियो। कस्तो हो होला, मेची पुल सिमाना होइन हाम्रो, तर त्यो नक्सालाई हेऱ्यो भने मेची पुल सबै भारततिर पर्छ। भद्रपुरतिरका, चन्द्रगढीतिरका केही भूभागहरू ठुला, कुनै त विद्यालयको कम्पाउन्ड पनि भारततिर पर्छ। यहाँसम्मको चर्चा त्यही बेला भएको थियो। म आज यति मात्रै फेरि दोहोऱ्याउन चाहन्छु, काँडे तार लगाऊ, सीमा नियमन गरौँ। काँडे तार भन्नाले हामीले हाम्रो सिमाना रक्षा गर्ने हाम्रो प्रतिबद्धता हो भन्ने बुझौँ। यसलाई यही उचाइ बोधका साथ यहाँहरूको फिल्म निर्माण होस्, देशभक्तिलाई झकझक्याओस्, प्रत्येक नागरिकलाई देशका लागि मैले जीवन दिनुपर्छ भन्ने भावनाले उद्वेलित गरोस्, म यही शुभकामना दिन चाहन्छु। नवलजीले मलाई बोलेपछि उहाँले बनाएको एउटा सिनेमा हेरेँ मैले, 10 गज्जा, हिजो राति मात्रै हेरेँ। दुईटा विषयले मलाई बडो नराम्ररी चिमट्यो। त्यतिखेर चेतना त्यस्तै थियो होला। एउटा केले चिमट्यो भने नेपालको नक्सा उहाँले त्यसमा राख्नु भएको छ, त्यो नक्सा खुँडे परेको छ, चुच्चो छैन। त्यो बेला हाम्रो चेतना त्यो ठाउँमा पुगेकै थिएन। यतिसम्म मैले माने, तर मन कटक्क खायो। अर्को, नेपाली अधिकारीहरूले भारतीयहरूसँग कुरा गर्दा हिन्दीमा छलफल गरेका छन्। यसले मलाई अर्कोतिर झन् बेसरी चिमट्यो। भाषामा पनि त अतिक्रमण छ, यतातिर फिल्म निर्माताको ध्यान पुगेनछ भन्ने मलाई लाग्यो। यता धेरै चिजहरू छन्, बसेर छलफल गरौँला, तर मेरो देश, मेरो भाषा, मेरो संस्कृति, मेरो भूगोल, मेरो राष्ट्रियता र समग्रमा म नेपाली हुँ भन्ने स्वाभिमान भावना जागृत गर्न काँडेतार सफल बनोस्, यही शुभकामना दिन्छु। धन्यवाद, नमस्कार।